Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् वा पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आइतबार 19औं भूकम्प सुरक्षा दिवस भूकम्पको बारेमा सचेतना दिँदै आएका तथा यस सम्बन्धी कार्यक्रम गर्दै आएका नेपाल सरकारका विभिन्न निकायदेखि सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाए। विक्रम सम्वत 1990 सालमा आएको महाभूकम्पको सम्झना तथा भविष्यमा त्यस्तो भूकम्प आएमा अपनाउनु पर्ने सचेतना प्रदान गर्न यो दिवस मनाउने गरिन्छ। हेरौँ यो रिपोर्ट।
भूकम्पीय जोखिमलाई गम्भीरतापूर्वक मनन नगर्दा भूकम्पबाट हुने क्षतिमा कमी आउन सकेको छैन। पूर्व तयारी र सचेतना नअपनाउँदा 12 र 29 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति गर्यो। सो भूकम्पले गरेको विनाशको पूर्ति अझै हुन सकेको छैन। पीडितहरू अझै त्रिपाल मुनि छन्। भूकम्प गएको लामो समय बितिसक्दा पनि त्यसको त्रास नेपालीको मनबाट हट्न सकेको छैन। परकम्प जाने क्रम पनि रोकिएको छैन। भूकम्पले दिएको पीडा कसैले बिर्सन सकेका छैनन्। भूकम्पले धनी गरिब ठुलो सानो केही भन्दैन। भूकम्प जुनसुकै समयमा पनि जान सक्छ। यसलाई न त रोक्न नै सकिन्छ। हामीले गर्ने भनेको मात्रै पूर्व तयारी हो। आइतबार भूकम्पीय सुरक्षाको बलियो आधार भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प सुरक्षा दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 1990 सालको विनाशकारी भूकम्पले ठूलो मात्रामा जनधनको क्षति गरेको स्मृतिसँगै भूकम्प प्रतिरोधी संरचना निर्माण गरी भूकम्पबाट हुने क्षति कम गर्न हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। भूकम्पबाट हुने क्षति कम गर्न जनचेतनामूलक कार्यक्रमका साथ काठमाडौँको साखुमा एक विशेष कार्यक्रमको आयोजना गरिएको छ। सोही कार्यक्रममा बोल्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि भूकम्पको जोखिम न्यूनीकरणका लागि पूर्व तयारी अनिवार्य शर्त भएको बताउनुहुन्छ।
अबको विकास निर्माण प्रक्रियामा विपद जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा नसोची दिगो विकास सम्भव छैन। विपद जोखिमको न्यूनीकरण गर्नको लागि हामी सचेत हुनुपर्दछ। प्राकृतिक विपदलाई दैवी इच्छाको रूपमा लिने र विपद भइसकेपछि मात्रै प्रतिकारमा जुट्ने हाम्रो परम्परागत कार्यप्रणालीलाई यो गएको 72 वैशाखको भूकम्पले ठूलो पाठ सिकाएर गएको छ। भूकम्पको जोखिम न्यूनीकरणका लागि पूर्व तयारी अनिवार्य शर्त भएको छ। हुने हार दैव न टार भनेर हामीले स्वाभाविक रूपले त्यसलाई यो प्राकृतिक विपत्ति हो, क्षति हो, यसलाई बेहोर्नै पर्छ भनेर त्यसरी लिएर हुँदैन। हामीले यो क्षतिबाट पाठ सिक्दै आजदेखि आफ्ना परम्परागत मान्यतालाई तोड्दै कार्यशैली सुधार्दै विपद जोखिम न्यूनीकरणका लागि सचेत हुनु जरुरी छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नुको विकल्प छैन।
कमजोर भौतिक संरचना, अव्यवस्थित बस्ती, भवन निर्माण संहिता विपरीत घर निर्माण गर्ने प्रवृत्तिका कारण पनि भूकम्प आउँदा ठूलो क्षति हुने गरेकाले अनिवार्य भवन संहिता पालना गर्न सबैमा आग्रह गर्नुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे।
अब हामीले पुनर्निर्माण गर्दा अपनाउनु पर्ने भवन संहिता, यसका बारे विशेष चनाखो रहन अपिल गर्दछु। खास गरेर हामीले निजी आवासहरू, सरकारी अफिसहरू, सार्वजनिक कार्यालयहरू जो निर्माण गर्छौँ तिनमा भवन संहिताको ठुलो अर्थ र महत्त्व हुन्छ। प्राविधिकहरूले हेरेर त्यसलाई व्यवस्थित गर्ने र नक्सा पासका साथ निरन्तर अनुगमन गरेर भूकम्पबाट हुने जो क्षति छ त्यसलाई बचाउनको लागि हामी सधैँ चनाखो हुनुपर्छ। यो अपिल पनि म गर्न चाहन्छु।
जबसम्म हामीले विपद जोखिम न्यूनीकरणका लागि समयमै कदम चाल्दैनौँ, तबसम्म हाम्रो विकासका क्रियाकलापलाई प्रकोपले निम्त्याउने विपदहरूले पछाडि धकेलिरहन्छ। 12 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पले दिएको पीडाबाट प्राप्त अवसरलाई प्रयोग गरेर अघि बढ्नुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल बताउनुहुन्छ।
बलियो र दरिलो नेपाल र गतिशील अर्थतन्त्र भएको नेपाल बनाउन हामी सबै जुटौँ। भूकम्पले हामीलाई 9000 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरू लगेर गयो, 8 लाख भन्दा बढी लगभग घरहरू भत्काइदिएर गयो। यो पीडाबाट प्राप्त गरेको अवसरलाई हामीले प्रयोग गरेर आगामी पुस्तालाई सुरक्षित र सुखी जीवन बनाउने भविष्य हामीले दिनुपर्छ। त्यसको लागि हामी कार्यरत छौँ।
पछिल्लो समय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्प पीडित जनताको घर दैलोमा विभिन्न कार्यक्रम लिएर अघि बढेको छ। जस अनुसार 31 जिल्लाका 250 गाविसहरूमा डकर्मी सिकर्मीहरूलाई तालिम दिनेदेखि अन्य थुप्रै कार्यक्रम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सञ्चालन गर्न लागेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल बताउनुहुन्छ।
र हामीले केही निर्णयहरू गरेका छौँ र केही निर्णय यसै हप्ता गरेर हामी जनताको घर दैलोमा केही यही माघ महिनाभित्र केही परिवर्तन भएको देखाउने प्रयासरत छौँ। त्यसमा हामीले थुप्रै गतिविधिहरू समानान्तर रूपमा चाहिँ सञ्चालन गर्ने भनेका छौँ। 31 जिल्लामा हामी माघ महिनाभित्र नै कम्तीमा पनि अहिले सुरुको फेजमा 250 वटा गाविसमा यो डकर्मी सिकर्मीहरूको तालिम दिने एउटा कार्ययोजना ल्याएका छौँ। त्यसै अनुरूप हामीले आपूर्ति मन्त्रालयसँग मिलेर पर्सि नै एउटा छलफल राखेका छौँ ताकि यो निर्माण सामग्री मान्छेहरूलाई कमी कमजोरी नहोस् र मान्छेहरूले सस्तो रूपमा निर्माण सामग्री त्यो क्षेत्रमा प्राप्त गरून् भन्ने त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। अस्ति मात्रै 70,000 घरहरूको गुनासो सम्बोधन गरिएको छ, 2 लाखभन्दा बढी घरको गुनासो छ, अझ सर्वे भइरहेको ठाउँको पनि थुप्रै गुनासो आउन बाँकी छ। त्यसकारण यही हप्ता नै हामीले एउटा गुनासो सम्बोधन गर्ने कार्यदल बनाएर प्रत्येक जिल्लामा जुन गुनासो प्राप्त भएका जिल्लामा पठाएर त्यसलाई सम्बोधन गर्ने कार्ययोजना यसै हप्ता हामीले ल्याउनेछौँ। त्यसै गरेर अहिले इन्जिनियर साथीहरू, सब इन्जिनियरहरू गाउँ गाउँमा घर कसरी बनाउनु भयो भनेर त्यसको निरीक्षण गर्न, जाँच गर्न आउनु भएको छ। तर घर यसरी बनाउनुपर्छ यसरी भनेर जुन प्राविधिक जनचेतना जगाउने धेरै अझै कमी दक्ष जनशक्ति भएको हुनाले हामीले अस्ति सम्माननीय प्रधानमन्त्री जुन थुप्रै विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ, उहाँ मार्फत विश्वविद्यालयलाई विशेष गरी इन्जिनियरिङ कलेजहरूलाई अनुरोध गरेका छौँ। अन्तिम वर्षका सिभिल र आर्किटेक्चरका विद्यार्थी भाइहरू गाउँ गाउँमा गएर घर बनाउन सिकाउने हुनेछ एउटा सानो तालिम लिएर। त्यसको लागि पनि हामी माघ महिनाभित्रै त्यो अभियान सुरु गर्छौँ ताकि प्रत्येक घरले अब इन्जिनियरले जाँच्दाखेरि यदि गल्ती घर बनायो भने भत्काउनु पर्ने हुन्छ, तर पहिल्यै राम्रो घर बनाओस् भनेर बनाउनु भनेर त्यसरी अगाडि बढाएका छौँ। त्यसै गरी हामी निजी क्षेत्रलाई पनि विशेष गरी जोखिमयुक्त बस्तीहरू सार्नको लागि, एकीकृत बस्ती विकास गर्नको लागि निजी क्षेत्रको सहभागिता एकदम अमूल्य छ। निजी क्षेत्रलाई पनि सहभागी गराउने एउटा कार्ययोजना हामी ल्याउँदैछौँ।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट धेरै जनधनको क्षति भएको काठमाडौँको साखुमा जनचेतनामूलक कार्यक्रमसँगै भूकम्प प्रतिरोधी सामग्रीहरूको प्रदर्शनी राखिएको छ।
विशेष गरी हामी गृह श्रमिकहरूसँग काम गर्छौँ हैन। हाम्रो संस्थाले गृह श्रमिकहरूको हितको लागि काम गर्ने गर्दछ। 2002 सालमा यसको स्थापना भएको हो। हामी विशेष गरी गृह श्रमिकहरूको लागि चाहिँ हामी जुन गृह श्रमिकहरू भूकम्प प्रभावित हुनुहुन्छ उहाँहरूको लागि यो EFSVL भन्ने प्रोजेक्टद्वारा हामी चाहिँ उहाँहरूलाई भूकम्पीय सुरक्षाका कुराहरू साथै भूकम्पबाट उहाँहरूको इक्विपमेन्टहरू जुन उहाँहरूले काम गर्नुहुन्थ्यो मेसिनरी सामानहरू त्यो गुमेका छन् होइन, ड्यामेज भएका छन्, उहाँहरूलाई त्यो सहयोग गर्ने चाहिँ हामी गर्दछौँ।
यो चाहिँ हामीले घर निर्माण सम्बन्धी चारवटा चाहिँ एउटा काठको मोडल देखाउन खोजिरहेछौँ। यो मोडलमा चाहिँ के छ भनेदेखि सामान्यतः हामीले पिलर राखेर पनि बनाउँछौँ, जोइन्ट पनि गर्छौँ होइन, तर के बिर्सिन्छौँ भने साइडमा जोइन्टहरू बलियो तरिकाले बनाउनु पर्ने हुन्छ क्या। अब अर्थक्वेक आउँदाखेरि हेर्नुहोस् त, जोइन्ट छैन, यो हल्लिरहेछ, यो भत्किने सम्भावना चाहिँ नि बढी हुन्छ क्या। यदि हामीले छ नि राम्रोसित सपोर्ट दिने हो, जोइन्ट दिने हो भनेदेखि चाहिँ नि यो भत्किँदैन है। अब यो हजुर यो हल्लिँदाखेरि हेर्नुहोस् त, यो हल्लिएर यो तल पनि जान सक्छ, यो यसरी पनि आउन सक्छ, यो भत्किन सक्छ क्या।
तर यो चारैतिर जोइन्ट राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो हल्लिँदा पनि हल्लिँदैन र भत्किने सम्भावना धेरै कम छ। यो बलियो घर भयो।
चार किसिमको बिल्डिङ देखाएको छ होइन। जति बिल्डिङको हाइट बढ्छ त्यति चाहिँ भूकम्पको बेला हल्लिन्छ भनेर चाहिँ देखाउन खोजेको हो। जस्तो जति सानो छ त्यति चाहिँ भुइँचालोको बेला कम हल्लिन्छ होइन। जस्तो यो भनेको चाहिँ हाम्रो धरहरा जस्तो अग्लो छ अब होइन। भुइँचालोको बेला यसरी हामीले हल्लाउँदाखेरि यसमा हेर्नुभयो भने सबभन्दा बढी कुन हल्लिरहेको छ त? अहिले यो हल्लिरहेको छ नि त होइन। यस्तो हल्लिँदा यसरी हल्लिँदाखेरि यसरी चाहिँ हल्लिनु भएन। हामीले अर्थक्वेक रेजिस्टेन्ट बनाउँदा चाहिँ हामीले घरको निश्चित आकार प्रकार हुन्छ, 3 तलासम्मको हाम्रो 1000 स्क्वायर फिटको र यो लम्बाइ चौडाइको पनि अनुपात मिलेको हुनुपर्छ। जस्तो हामीले बढीमा लम्बाइ चाहिँ हाम्रो 3 गुणासम्म चौडाइको जान्छ, त्यो कुराहरू चाहिँ हामीले ख्याल गरेर बनाउनुपर्ने हुन्छ। त्यो चाहिँ देखाउन खोजेको यसबाट चाहिँ जति अग्लो भयो त्यति चाहिँ हाम्रो के हुन्छ त बिल्डिङको हल्लाउन खोजेको चाहिँ देखाउन खोजेको यसमा चाहिँ।
नेपाल सबै खाले प्राकृतिक विपदको उच्च जोखिममा रहेको देश हो। अझ भूकम्पका दृष्टिले त यो जोखिम अझ बढी छ। नेपाल जमिन मुनिको प्रकोप अथवा भूकम्पीय जोखिमका दृष्टिले 11औं जोखिमयुक्त क्षेत्रमा पर्छ भने काठमाडौँ सबैभन्दा बढी जोखिमयुक्त सहर हो। सरकारले भूकम्पीय जोखिमबाट बच्न पूर्व तयारी नीति बनाए पनि यसको पूर्ण कार्यान्वयन हुन सकेको छैन। भवन निर्माण आचार संहिता लागू गर्न सकेमा मात्र पनि भूकम्पबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ।
दर्शकवृन्द, अनुमान तथा जानकारी नभए अकस्मात भूकम्प कहाँ, कति बेला र कहिले आउँछ भन्न सकिँदैन। भूकम्पलाई रोक्न सकिन्न, तर भूकम्पका बारेमा सचेतना अपनाउन भने सकिन्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह नक्षत्रका बारेमा कसरी जान्न पाए त हेरौँ यो रिपोर्ट।
इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी चितवनको Lotus Academy, Sunflower English School र इडन गार्डन उच्च माविले विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो देखाएको छ। विद्यार्थीलाई खगोलको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले पाठ्यपुस्तकको अलावा प्रयोगात्मक शिक्षामा जोड दिँदै आयोजना गरिएको प्लानेटोरियम सो हेरेपछि विद्यार्थीहरू खगोल पिण्डको बारेमा नजिकबाट जान्ने मौका पाएको बताउँछन्।
यसमा हेर्दाखेरि हामीले आफ्नो किताबमा पढे र बुझे अनुसार भन्दा धेरै नै बढी बुझियो। जुन कुरा हामीलाई बुकमा पढेर वा बुकको नलेजबाट थाहा भएको थिएन, त्यो कुराहरू हामीले आज यो डोम प्लानेटोरियम सोबाट थाहा पाउन सक्यौँ। यसबाट हामीले मुनमा आधारित शिक्षाहरू धेरै लियौँ, जस्तै मुनको टेम्परेचर डे टाइममा 100 डिग्री सेल्सियस र नाइट टाइममा -125 डिग्री सेल्सियससम्म पुग्दो रहेछ।
हामीले आज 3D movie real मलाई रियल जस्तो फिल भयो। अब त्यहाँभित्र गएर धेरै कुरा सिक्न पाएँ, मुनको बारेमा अनि भेरियस प्लानेट्सहरूको बारेमा, कन्स्टिलेसनहरूको बारेमा धेरै कुरा थाहा पाउन पाएँ। ऊर्जा माइनरको बारेमा थाहा पाउन पाएँ, त्यो हामीले अहिलेसम्म पढिसकेका थिएनौँ। यहाँ गएर यो एकदम इम्पोर्टेन्ट कुरा हो।
हामीले धेरै धेरै कुराहरू सिक्न पाएका छौँ, जुन अहिलेसम्म हामीले देख्न र सिक्न पाएका थिएनौँ। हामीले धेरै धेरै कुराहरूको ज्ञान लिएका छौँ, जस्तै हामीले मुनको बारेमा, धेरै प्लानेट्सहरूको बारेमा धेरै शिक्षाहरू पाएका छौँ।
स्फेरिकल डोम प्लानेटेरियम कार्यक्रममा मैले हाम्रो किताबमा पढेको र बाहिरी अनुभवमा गरेकोमा धेरै अनुभवहरू फेला पारेँ। मैले जुन कुरा आफ्नो किताबको नलेज वा पढेर पाएको थिइनँ, त्यस कुरा मैले एकै दिनमै डोम प्लानेटोरियम कार्यक्रमबाट एकै दिनमा छर्लङ्ग बुझ्ने मौका पाएँ र मलाई यस कार्यक्रमबाट एकदम धेरै रमाइलो।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा खगोल विज्ञानका विषयमा नजिकबाट जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थी लाभान्वित भएको लोटस एकाडेमीका प्रिन्सिपल ठाकुर रिजाल बताउनुहुन्छ।
किताबी ज्ञान र व्यवहारिक ज्ञानमा पक्कै पनि केही भिन्नता हामी पाउँछौँ। हामीले अहिलेसम्म विद्यार्थीहरूलाई खगोलको विषयमा किताबबाट, केही चिजहरू इन्टरनेटबाट र विभिन्न पुस्तकहरू हाम्रो इन्साइक्लोपिडियाका मार्फत पनि पढाउँदै आइरहेका थियौँ भने आज हामीले व्यवहारिक रूपमै चाहिँ उनीहरूलाई देखाएका छौँ। त्यसबाट उनीहरूले अझ प्रष्टसँग प्लानेटका मुभमेन्टको विषयमा, त्यसपछि गएर मुनको मुभमेन्ट लगायत मुनमा अहिलेसम्म भएका इन्भेस्टिगेसन्सहरू को बारेमा प्रत्यक्ष रूपमा जानकारी लिएर पक्कै पनि उनीहरू लाभदायक भएका छन् भन्ने चाहिँ मैले अनुभव गरेको छु। यसले प्रभाव पार्छ पठन पाठनमा भन्ने मलाई लागेको छ, किनभने किताबी ज्ञान मात्रै विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि पर्याप्त हुँदैन। उनीहरूले कतिपय चिजहरू देखेर भोगेर पनि ज्ञान लिनुपर्ने हुन्छ र यसरी प्राप्त गरेको ज्ञान सस्टेनेबल हुने, लङ टर्मसम्म रहने र त्यसलाई उनीहरूले परीक्षाको समयमा अथवा आवश्यक परेको अन्य ठाउँमा पनि उपयोग गर्न पाउने हुन्छन् जस्तो लाग्छ मलाई।
मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, ग्रह, नक्षत्र, अन्तरिक्ष लगायतको बारेमा नयाँ शैली र प्रविधिबाट इज्माले जानकारी दिएको कार्यक्रमबाट विद्यार्थीलाई खगोलीय विज्ञानका बारेमा बुझ्न अझ सजिलो भएको सनफ्लावर इङ्ग्लिस स्कुलका प्रिन्सिपल अमिर श्रेष्ठ बताउनुहुन्छ।
यो जुन चाहिँ यो प्रत्यक्ष रूपमा यिनीहरूले देखे, बुझे होइन, यसबाट उनीहरूलाई धेरै कुरो ज्ञान पनि प्राप्त भएको छ। कतिपय कुरो हामीले किताबमा उल्लेख नभएको कुरो पनि यहाँ उनीहरूले सिके। अनि मलाई जस्तो लाग्छ उनीहरूलाई यो थ्योरीभन्दा यो प्र्याक्टिकल अझै फ्रुटफुल हुन्छ। फ्युचरमा उनीहरूले धेरै कुरो बुझ्यो। अब यो उनीहरूको लागि एउटा अस्मरणीय हुन्छ, जो उसले कहिले पनि भुल्दैन। पढेको किताब भुल्न सक्छ होइन, किताबमा भएको कुरोहरू, तर यो चाहिँ अब उसले नभुल्ने सक्ने एउटा राम्रो उसलाई रिमेम्बर हुन्छ जस्तो लागेको छ।
विद्यार्थीले किताबमा पढेको खगोल विज्ञानका विषयमा प्रयोगात्मक तरिकाबाट जानकारी गराइएको कार्यक्रमले विद्यार्थीलाई आगामी दिनमा कक्षा कोठामा सिकाउन सहयोग पुग्ने लोटस एकाडेमीका शिक्षक विघ्नेश अधिकारी बताउनुहुन्छ।
पढाउँदाखेरि जे हामीले एस्ट्रोनोमीमा फिजिक्स, केमिस्ट्री, बायोलोजीमा पढाइन्थ्यो त्यो कुराहरू बुझाउन निकै सजिलो हुन्छ। तर एस्ट्रोनोमीको कुराहरू भनेको तपाईँको विद्यार्थीलाई एउटा हामीले जे दिन्छौँ उनीहरूले घोक्ने भन्दा बाहेक अरू केही पनि हुने थिएन। हामीले कुनै कुरा एक्सपेरिमेन्ट रूपमा उनीहरूलाई देखाउन सकेको हुन्थेनौँ। तर आज जे कुराहरू विद्यार्थीले देखे, अब आशा छ कि यो एक्सपेरिमेन्टले चाहिँ यो हामीले जुन देखायौँ त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ अब हामी प्र्याक्टिकल्ली नै उनीहरूलाई यस्तो हुन्छ है भनेर देखाउन सक्छौँ। जुन कुराहरू उनीहरूले बुझे, मुनमा यस्तो हुँदो रहेछ, मुनमा यस्ता एक्सपेरिमेन्ट गर्न सकिँदो रहेछ र पछि के के योजना छन् भन्ने कुरा पनि उनीहरूले बुझ्न सक्ने भए। त्यस कारणले गर्दा पढाउन निकै सजिलो हुने भयो। यो चाहिँ सबै विद्यार्थीहरूले हेर्नै पर्ने कुरा हो, किनभने खगोलशास्त्र वास्तवमै विश्वको लागि एउटा चुनौती हो। आजसम्म कुनै पनि देशले चाहिँ यस्तो खगोलशास्त्रको बारेमा चाहिँ ठुलै आविष्कार गर्न नसकेको अवस्थामा हामीले चाहिँ यसरी विद्यार्थीहरूलाई चाहिँ यसरी देखाउन सक्यौँ भने अब हामीलाई थाहा छ practical knowledge is better than the theoretical knowledge। त्यस कारणले गर्दाखेरि प्र्याक्टिकल नलेज उनीहरूले धेरै कुराहरू बुझ्ने अवसर पाउनेछन् र उनीहरूले घोक्नुभन्दा पनि उनीहरूले आफ्नै क्रिएट गर्न सक्नेछन् जस्तो लाग्छ मलाई।
विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिन आयोजना गरिएको कार्यक्रम सकारात्मक भएकाले यस्ता कार्यक्रमबाट विद्यार्थीको अध्ययनमा थप रुचि बढ्नेछ।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँ माझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA Media and Management, Inspiring Minds.